छोरो भएर बाउ मर्दाखेरिमा कपाल खौरेर किरिया बस्दैन 12 दिन भने के को छोरो?
बालेन शाह नेपाल आमाको छोरो बन्न लायक छन् कि छैनन्?
छैन, देखिहाल्यो। यो धरतीलाई बोझ हो, बोझ। आमा बाउ मर्दा नि कपाल नखौरिने, किरिया नगर्ने, त्यस्तो पनि छोरो हुन्छ। भोलि बाबु कपाल खौरेन भने वल्लो घर पल्लो घरको बाबुलाई थुक्छ, थुक्दैन। यो हाम्रो नेपालीको आफ्नो परम्परा, आफ्नो पहिचान, आफ्नो संस्कृति, हाम्रो धर्म हो क्या बाबु। बाउ मर्दा कपाल फाल्दैन र क्रिया बस्दैन भने त्यो छोरोले यो धरतीमा जन्म लिनु बेकार। प्रधानमन्त्री बन्ला, हावामा बन्ला, केमा बन्ला त्यो, तर संस्कार चाहिँ भएन, त्यस्तालाई छोरो भनिँदैन। आमा मर्दा बाउ मर्दा कपाल खौरेर 12 दिन पनि ऊ आफ्नो संस्कार गर्दैन भने त्यो छोरो यो धरतीमा टेक्नु बेकार हो।
बालेन शाहको परिवार पनि बुवा मर्दाखेरि बालेन शाहले कपाल खोइरिएनन् भन्ने पनि छ। यो राजसंस्थाभित्र यस्तो चलन हुन्छ, राजपरिवारभित्र बालेन शाहले कपाल खोइरिएनन् भन्ने खालका जुन अभिव्यक्तिहरू आइरहेका छन्, यो किन होला त?
अब त्यो यो संस्कृति हरायो, संस्कृति हरायो।
कहाँ पुग्यो संस्कृति चलन?
बाउ मर्दा कपाल फाल्दैन र क्रिया बस्दैन भने त्यो छोरोले यो धरतीमा जन्म लिनु बेकार छ, बेकार छ।
उसले कपाल नखर्नु कारण बालेनले आफ्नो बाउलाई टेर्दैन।
अब यहाँ छोराले आमा मर्दा बाउ मर्दा कपाल खौरेर 12 दिन पनि ऊ आफ्नो संस्कार गर्दैन भने त्यो छोरो यो धरतीमा टेक्नु बेकार हो।
भनेपछि अब बालेन शाह नेपाल आमाको छोरो बन्न लायक छन् कि छैनन्?
छैन, देखिहाल्यो नि, त्यही हो। बाउ छोरो भएर बाउ मर्दाखेरिमा कपाल खौरेर क्रिया बस्दैन 12 दिन भने के को छोरो, के को छोरो त्यो?
तर मान्छे उहाँ प्रधानमन्त्री बन्नुपर्छ भनेर भनिरहेका छन्।
अनि प्रधानमन्त्री बन्ला, हावामा बन्ला, केमा बन्ला त्यो, तर संस्कार चाहिँ भएन, त्यस्तालाई छोरो भनिँदैन।
के सुझाव दिनुहुन्छ उहाँलाई?
के सुझाव दिने?
के संस्कार सिकाउनुहुन्छ?
त्यो के संस्कार हो त्यो? त्यही मैले भनिहालेँ नि, अब उसले हेर्ला नि त, होइन? त्यो होइन नि त। छोरो भएर जन्मेपछि आफ्नो कर्तव्य निभाउनु पर्दैन। भोलि बाबु कपाल खौरेन भने वल्लो घर पल्लो घरको बाबुलाई थुक्छ, थुक्दैन। यो हाम्रो नेपालीको आफ्नो परम्परा, आफ्नो पहिचान, आफ्नो संस्कृति, हाम्रो धर्म हो क्या बाबु। आमा बाउ मर्दा नि कपाल नखौरिने, क्रिया नगर्ने, त्यस्तो पनि छोरो हुन्छ। यो धरतीलाई बोझ हो, बोझ।